इपिएस दिने, इक्जाम दिने मान्छेलाई चाहिँ के सजेसन दिनुहुन्छ नि तपाईँले चाहिँ?
त्यही हो, अब बुकमा फोकस गर्नु, हल्का ग्रामर होइन, अनि बुककै थेवाहरू चाहिँ एकदम पढ्नु पऱ्यो। बुककै क्वेसन आए पनि त्यसले इक्जाममा चाहिँ धेरै हेल्प गर्छ। अनि ग्रामर चाहिँ एकदम आउनु पऱ्यो होइन, रुल्स आउनु पऱ्यो, त्यो फुल्की चिकहरू आउनु पऱ्यो हो। अनि ग्रामरै अब आएन भने त त्यो अब भिस्टीसँग जोडेर आउँछ होइन, बुझ्न सकिँदैन। त्यही हो, ग्रामर फोकस गर्नु पऱ्यो, मिनिङ हल्का बढाउनु पऱ्यो, अनि टेक्निक लाउनु पऱ्यो। पढ्ने कुरा सबै कण्ठै गरेर पनि साध्य छैन होइन अर्का भाषा, त्यही भन्न चाहन्छु।
जस त्यति गऱ्यो भने चाहिँ हाम्रो इक्जाम चाहिँ बेस्ट हुन्छ,
इजी हुन्छ, जे इन्स्टिट्युटमा सरहरूले सिकाएको क्वेसनभन्दा, गर्नु दिएको क्वेसनभन्दा एकदम 50% सजिलो आउँछ यहाँ।
सजिलो हुन्छ। सो हाम्रो प्रवेशजीको थ्रुबाट पनि होइन, यो इपिएस इक्जाम दिने मान्छेलाई सजेसन दिदिउँ न केही।
त्यही हो, अब हाम्रो भनाइ त अब त्यही बुक राम्रोसँग पढ्नु पर्यो, अनि ग्रामर, अनि त्यसपछि मिनिङ त छँदैछ। त्यसपछि इक्जाम हलमा गइसकेपछि कन्फिडेन्स चाहिँ घट्नु भएन, ढुक्क भएर दिनु पऱ्यो, डराउनु भएन, त्यति हो मेरो भनाइ चाहिँ।
सो सही हो। I hope तपाईँहरू यो कोही इपिएस इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो हेल्पफुल हुनेछ। र thank you so much हाम्रो प्रवेशजी, हाम्रो नरेन्द्रजी, उहाँहरूले चाहिँ आफ्नो अनुभव सुनाउनु भयो। उहाँहरू चाहिँ हिजो, उहाँले चाहिँ आज दिनुभएको, उहाँले चाहिँ हिजो दिनुभएको, एन्ड उहाँहरूको इक्जाम चाहिँ एकदम बेस्ट भएको छ होइन, किनभने उहाँहरूले एकदम मिहिनेतका साथ र भनौँ न 100% दिनुभएको थियो आफ्नो। सो त्यो भएर चाहिँ उहाँले बेस्ट नै दिनुभयो है। एन्ड रिजल्ट त त्यही हो, अब कहिलेकाहीँ रिजल्ट त लकमा पनि डिपेन्ड गरिदिन्छ। जस आफ्नो बेस्ट दिने हो, अब रिजल्ट त्यस्तो भरमा चाहिँ के लाग्छ, मेरो थिङ्किङ सेयर गरेको ब्रदरहरूलाई। रिजल्ट अब जे पनि हुनसक्छ, कतिपय ठाउँमा बेस्ट दियो भने कहिलेकाहीँ रिजल्ट नराम्रो आइदिन सक्छ। जस आफ्नो बेस्ट दिनुपर्छ जस्तो लाग्छ मलाई। सो if तपाईँहरू कोही हेर्दै हुनुहुन्छ भने आफ्नो बेस्ट दिनुहोस् र अब उहाँहरूको इफ अनुभवले चाहिँ हेल्प गर्नेछ। सो सबैलाई यो इपिएस दिने, इक्जाम दिने मान्छेलाई शुभकामना। यति भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much.